क्वान्टम क्रान्तिको दौड: 2029 सम्म व्यावसायिक मेसिन सञ्चालन गर्ने हाइपरस्केलरहरूको लक्ष्य। माइक्रोसफ्टले 2029 सम्म डाटा सेन्टरहरूमा व्यावसायिक क्वान्टम कम्प्युटरहरू सञ्चालन हुने भविष्यवाणी गरेका छन्। यो घोषणा क्वान्टम कम्प्युटिङ क्षेत्रमा प्रमुख क्लाउड प्रदायकहरू बीचको तीव्र प्रतिस्पर्धासँग जोडिएको छ। माइक्रोसफ्टका कर्पोरेट भाइस प्रेसिडेन्ट जुल्फी आलमले सिएनबीसँग कुरा गर्दै भनेका छन्, सन् 2024मा यति स्पष्टता दिन सकिन्थ्यो भनेन, तर यो वर्ष भने म भन्न सक्छु कि 2029 सम्ममा क्लासिकल मेसिनहरूले गर्न नसक्ने गणना गर्ने व्यावसायिक मूल्यवान मेसिनहरू उपलब्ध हुनेछन्। प्रमुख कम्पनीहरूको प्रगति यस प्रकार रहेका छन्। माइक्रोसफ्टले फेब्रुअरी 2025मा मेजोराना 1 चिप लन्च गर्यो, जसले टोपोलोजिकल क्युबिट प्रयोग गर्छ। यो टोपोकन्डक्टर सामग्रीले विश्वसनीय र स्केलेबल क्युबिटहरू उत्पादन गर्छ। कम्पनीले डार्पाको एन्ड्राइक्लोरोड सिस्टम्स कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरेको छ, जसले utility scale fault tolerant quantum computer विकास गर्ने लक्ष्य राखेको छ। आइबिएम 2025 क्वान्टम डेभलपर सम्मेलनमा 2026को अन्त्यसम्म क्वान्टम एडभान्टेज र 2029 सम्ममा फल्ट टलरेन्ट क्वान्टम कम्प्युटिङ घोषणा गरेको छ। अमेजनले भने फेब्रुअरी 2025मा ओसेलेट चिप लन्च गर्यो, जसले क्याट क्युबिट प्रयोग गरी क्वान्टम एरर करेक्सनका स्रोतहरू 90% सम्म घटाउनेछ भने गुगलले डिसेम्बर 24मा विलो चिप प्रदर्शन गर्यो, जसले थ्रेसहोल्ड तलका एरर दर हासिल गर्दै क्युबिट सङ्ख्या बढायो, 30 वर्ष पुरानो लक्ष्य पुरा गरेको छ भने हाइब्रिड भविष्य र ऊर्जा दक्षता विशेषज्ञहरूका अनुसार क्वान्टम कम्प्युटरहरू क्लासिकल कम्प्युटिङको पूर्ण प्रतिस्थापना नभई हाइब्रिड प्रणालीका रूपमा काम गर्नेछन्। आलमले भनेका छन्, भविष्य सिपियु, जिपियु र क्युपियुहरूको संयोजनमा छ, जसलाई बलियो एरर करेक्सन र विशेष क्वान्टम अपरेटिङ सिस्टमले समर्थन गर्नेछ। ऊर्जा दक्षता प्रमुख आकर्षण हो। युबिएस विश्लेषकहरूका अनुसार क्वान्टमले 10,000 वर्ष लाग्ने समस्यालाई 200 सेकेन्डमा हल गर्छ, जसले डाटा सेन्टरहरूको ऊर्जा खपत घटाउँछ। कर्नेल विश्वविद्यालयको अनुसन्धानले क्वान्टममा आधारित अनुकूलनले एआई डाटा सेन्टरहरूमा 12.5% ऊर्जा बचत गर्ने देखाएको छ। बजार पूर्वानुमान र समयसीमा उद्योगका रोडम्यापहरू 2028देखि 2032 सम्ममा सञ्चालन योग्य क्वान्टम प्रणालीहरूको सङ्केत गर्छन्। 2029देखि 2031 सम्ममा प्रति ऱ्याक 10,000 भौतिक क्युबिटहरू र ग्राहकहरूलाई 100 लजिकल क्युबिटहरू उपलब्ध हुन सक्छन्। क्वान्टम कम्प्युटिङ बजारमा 2025मा 2.5 बिलियनबाट 2035 सम्ममा 16 बिलियनभन्दा माथि जाने अनुमान छ। यो प्रतिस्पर्धाले प्रविधिलाई तीव्र गर्छ र औद्योगिक समस्याहरू जस्तै औषधि विकास, सामग्री विज्ञानलाई छिटो हल गर्ने सम्भावना बढाउँछ।